14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र, जुन हामीलाई त्यो चाहियो।
त्यति मात्र चाहियो।
मेरो यो गर्दन काटेर श्रीपेटमा म चढाउन तयार छु, सक्छ भने आएर मेरो गर्दन काट, म राजावादी हुँ। ल
3 करोड जनसङ्ख्या भएको ठाउँमा आज हजारौँ राजा हजारौँ मन्त्री बनाएर हामी पाल्न सक्ने अवस्था छैन। अब एउटा मात्रै विकल्प के छ भने राजा आउँछ आउँछ आउँछ।
राजा ल्याएरै छोड्ने हो हामी।
तर राजा ल्याउँदाखेरि चाहिँ कसलाई ल्याउने?
हजुर, ज्ञानेन्द्र सरकार ल्याउने हो राजा।
राजा ल्याउँदाखेरि चाहिँ
राजा भन्यो ज्ञानेन्द्र सरकार हो।
ज्ञानेन्द्र सरकारले।
हजुर, उहाँ नै हो हाम्रो राजा।
राजा एउटा हुन्छ, दुईटा हुन्छ, राजा एउटा जो छ राजा उसैलाई ल्याउने हो।
कमरेड प्रचण्ड पनि रिभोल्युसन र ग्रिन इभोल्युसनको नाउँमा सडकमा आउँदैछन्। हेक्का होस्, नेपाली जनतालाई गर्ने सम्बोधन के हो? सडकसँग दोस्रो पुस्ताको सडक सम्बोधन छ। आवश्यक पर्दा त्यतिखेर आमुन्ने सामुन्ने हुन्छ।
पार्टी भनेका हामी दाजुभाइ बुवालाई र मलाई काङ्ग्रेस र माओवादी बनाउने, काटाकाट गराउने, उनीहरू माथि गएर एक ठाउँ टेबलमा बसेर चेस गर्ने।
नेपालमा कानुन छ, सानो मान्छेलाई मात्र कानुन लागेको छ, ठुलो मान्छेलाई कानुन छ।
यी 7वटा प्रदेशका सीएम प्रमुखलाई लगेर अरूभन्दा नि राजद्रोहको मुद्दामा लगेर यिनीहरूलाई कारावास हाल्नुपर्छ।
सङ्घीयता ठिक भएन,
सङ्घीयता एकदमै ठिक छैन।
समृद्ध नेपाल, सुखी नेपाल।
म भनौँ है, समृद्ध नेपाल होइन, समृद्ध परिवार बनाएको छन् उनीहरूको।
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको राम्रैसँग परिचय गराए। संसद छिटै खुल्ला गरून् र नेपाली विश्वलाई पनि देखाउनुपर्छ। जुधाउन तयार हुनुहोस्, तपाईँहरूका साँडेहरू जुन्नलाई ठिक छन्।
It is failure Republican country. It is all 70 district to CM. It is not I know all 77 district no like.
77 district.
I am 75 district like that 40 zone. It is 5 our district.
14 zone, 75
75 districts I like. That's other option I don't know like.
5 development region.
Okay.
सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नागरिक भनेको के हो? यो देशप्रति कति जिम्मेवार हुनुपर्छ र राज्यबाट लिने सेवा सुविधा के हो? कहिल्यै बस यो भयो। तपाईँहरूको प्रश्न मैले देखेँ अघि सिपी मैनालीसँग गर्दै हुनुहुन्थ्यो, तपाईँहरू 12 खरी पढ्दै हुनुहुन्छ, प्लिज मास्टर डिग्री गर्नु।
अब यो देशमा राजा नभइकन अरू कसैले पनि यो राज्यलाई एकीकृत गर्न जस्तो पृथ्वीनारायण शाहले जसरी गर्नुभएको थियो, अब अहिले हामीलाई चाहिँ राजा नआइकन
विघटन पनि षड्यन्त्रपूर्वक भएको हो, जनताले हटाएको होइन। र यो जनताबाट नहटाएको भएर जनता अब यही राजनीतिक दलहरूले पुनर्स्थापना गर्ला भन्ने पनि मलाई विश्वास लाग्दैन।
हामी मात्रै राजा चाहियो राजा चाहियो भने राजा चाहिँ अब भित्रबाट बाहिर ननिक्लिने कुरो हुँदैन। उहाँ निक्लिनु भएको छ, अब आउनु पर्ने हुन्छ।
7 प्रदेशका 7वटा राजा, 7वटा राजाका 7वटा सचिव, 7वटा राजाका 7वटा साला, 7वटा साली, 7वटा बुहारी, 7वटा ज्वाइँ, तिनीहरूका 3 पुस्तासम्म 7वटा राज चाहिँ पद कहाँ पुग्छन्? सबै राजा हुन्। श्री 5 महाराज धिराज भनेको 7वटा प्रदेशका सीएम हुन्। पहिला दरबारभित्र एकजना राजा थिए, अहिले 7वटा प्रदेशमा 7वटा हिज म्याजेस्टी किङ भएर बसेका छन्।
His majesty नै भने।
His majesty भनेका हुन्। यिनीहरूका साला साली मामा भान्जा भान्जी माइजू काका काकी सबै यिनीहरूका भिआइपीमा बस्ने हुन्। मर्ने को भन्दा नेपाली जनता, जो मान्छे निमुखा छ, जसको पावर छैन, शक्ति छैन, निर्घिणी छन्, रोएर बस्छन्, उनीहरूको कुरो सुन्दैनन्। यी 7वटा प्रदेशका सीएम प्रमुखलाई लगेर अरूभन्दा नि राजद्रोहको मुद्दामा लगेर यिनीहरूलाई कारावास हाल्नुपर्छ।
सङ्घीयता ठिक भएन,
सङ्घीयता एकदमै ठिक छैन। सङ्घीयता नेपाली जनतालाई बचाउनको लागि राजाले गद्दी छोडेर बच गरी खाऊ भनेर छोडिदिया हो। जनताको नासो जनतालाई दिई भनेर छोड्या हो राजाले।
त्यसो भए यो नासो कहिले फिर्ता लिने?
यो नासो जहिलेसम्म नेपाली जनताको घैँटोमा घाम लाग्दैन, घैँटोमा घाम लाग्न पर्यो। घैँटोभित्र बस्ने, आफू मिठो मिठो खाने, बाहिर जेसुकै होस्, घरभित्र गणेशको पूजा गर्ने, बाहिर निक्लेपछि जय गणेश भन्ने, घरभित्र बाहिर गएपछि गए गणेश भन्ने। यो
एकदम सही कुरा गर्नुभयो।
अब राजाको विकल्प छैन,
राजाको विकल्प छैन, हामीले सोच्नै पनि सक्दैनौँ हामीले। अब
तर फेरि ज्ञानेन्द्र शाहलाई नै राजाको रूपमा हेर्न नसक्ने मान्छे पनि
ज्ञानेन्द्र शाह पहिला पनि राजै हो, हामीले त्यो पूर्व राजा भनेका पनि छैनौँ। पूर्व राजा भन्नेहरू यो नेताका झोलेहरूले भन्यो भने पूर्व राजा, राजा राजा नै हुन्छ, राजा राजा नै हुनुहुन्छ, हुँदैन, राजा कहिले पनि पूर्व हुँदैन, सबै पूर्व हुन्छ तर राजा पूर्व हुँदैन, राजा पूर्व हुँदैन।
राजा पूर्व हुँदैन, के भन्नुहुन्छ बुवा?
हजुर,
बुवाको धारणा सुनौ।
मेरो धारणा के हुनु, हामीले साथ हामीहरूले
हुँदैन।
झर्केलो हो, झर्केलो, राजालाई पूर्व गर्ने मान्छे एउटाको छोरो।
It is failure Republican country. It is all 70 district to CM. It is not I know all 77 district no like.
77 district.
I am 75 district like that 40 zone. It is 5 our district.
14 zone 75 district
14 zone 75 districts I like. That's other option I don't know like.
5 development region होइन,
Okay okay, that 5 5 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र, जुन हामीलाई त्यो चाहियो।
त्यति मात्र चाहियो,
मेरो यो गर्दन काटेर श्रीपेटमा म चढाउन तयार छु, सक्छ भने आएर मेरो गर्दन काट, म राजावादी हुँ। ल, म गर्दन यो काटेर नि म श्रीपेटमा चढाउन तयार छु। 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र, that is king, more king, must king, it is very important.
त्यही आजको आवश्यकता हो।
अहिलेको आवश्यकता भनेको नेपाली भूमिको आवश्यकता भनेको नेपालको दुई ढुङ्गाको तरुल भनेर श्री 5 महाराज पृथ्वीनारायण शाहले दिएको उपदेश हामीले सुत्दा जप्दा उठ्दा निदाउँदा जहाँ जाँदाखेरि पनि चीन र भारतको ठुलो कन्ट्री भएको हुनाले हामीले त्यो भन्नुपर्छ। हामीले कहिल्यै बिर्सनु हुँदैन। हामी नेपालीले यदि नेपाली मनमा राख्ने हो भने, अमेरिकन भावना राख्ने अथवा भारतको भावना राख्ने, चाइनाको भावना राख्ने हो भने हामीले एउटा कुरो नबिर्सौँ, हाम्रो देश कहाँ छ, हामी नेपाली कहाँ छौँ। त्यस कारणले गर्दा
अब तपाईँहरूले भनेअनुसार बुवा अझ पाएको हुनुहुन्छ, उहाँलाई पनि सोधौँ होइन, अलिकति आइदिनु बुवा। अनि जसरी चाहिँ अहिलेको यो व्यवस्थाले चाहिँ एउटा भनौँ न एकछत्र चाहिँ अहिले शासन गरेर आएको बेला त्यो सम्भव छ त अहिले बुवा? तपाईँले त्यहाँ त धेरै व्यवस्था देख्नु,
यो अहिले त राणा शासनभन्दा नि धेरै चर्को शासन ओली शासन भयो। हेर्नुहोस्, अझ चर्को भयो।
ओली शासन चाहिँ अझ चर्को भयो।
हेर्नुहोस्, अब हामीहरूले कुनै हालतमा पनि यो सात राज्य पाल्न पनि सक्दैनौँ होइन। अब हामीहरूलाई यो सात प्रदेश, यो प्रदेशै पाल्न सक्दैनौँ। 24 करोड जनसङ्ख्या भएको ठाउँमा चाहिँ 7जना मन्त्री चलाउँछ। हाम्रो 2 करोड 3 करोड जनसङ्ख्या भएको ठाउँमा आज हजारौँ राजा हजारौँ मन्त्री बनाएर हामीले पाल्न सक्ने अवस्था छैन। अब एउटा मात्रै विकल्प के छ भने राजा आउँछ आउँछ आउँछ, हामीले ल्याउँछौँ।
तर यी अहिलेका नेताहरूले नि बुवा, अहिलेका नेताहरूले के भन्छन् भन्दाखेरि चाहिँ हामीले गर्दाखेरि आम नागरिकका छोराछोरीले पढ्न पाए, लेख्न पाए, बोल्न पाए, विदेश जान पाए, होइन, ऐस आराम गर्न पाए, पहिला त निरङ्कुश थियो भन्थे, हो त्यस्तो हो?
होइन, यिनीहरू अपराधी हो।
अहिलेका नेताहरूले भने होइन, अहिलेका नेताहरूले भने होइन, यी नेताहरू यहाँ सुन्नु, ए बा, अहिलेका नेताले भने होइन, यी विदेशीका दलाल यी, ए बा यहाँ सुन्नु न बा, यी अहिलेका यी यहाँ सुन्नु, ए बा, ए बा, ए बा यहाँ सुन्नु न मेरो कुरो।
हेर्नुहोस्, यिनीहरू अपराधी हो, यो अपराधीको खन्ना, यिनीहरू अपराधी हो। हेर्नुहोस्, किन भन्छन् हेर्नुहोस्, यिनलाई युवा जति युवा जति यो विदेशी।
अहिलेका नेताले बोले होइन, यो भारतको दिल्लीबाट बोल्छन्, चिनको बेजिङबाट बोल्छन्, अमेरिकाको व्हाइट हाउसबाट बोल्छन्, बुझ्नुभयो? यिनीहरू नेपालबाट बोल्दैनन्। दिल्लीले के भन्छ त्यो बोल्छन्, बेजिङले के भन्छ त्यो बोल्छन्। अनि नेपालमा यहाँ हामी नेपाली नेपाली दाजुभाइमा कोही माओइस्ट बनाउने, कोही काङ्ग्रेस बनाउने, कोही एमाले बनाउने, हामी दाजुभाइलाई लडाउने, हामी दाजुभाइलाई जुधाउने होइन। अनि हामी दाजुभाइलाई लडाएर अनि उनीहरू चाहिँ माथि एकै ठाउँ बसेर व्हाइट वाइन र सिग्नेचर खाएर चेस गर्ने पार्टी भनेका हामी दाजुभाइ बुवालाई र मलाई काङ्ग्रेस र माओवादी बनाउने, काटाकाट गराउने, उनीहरू माथि गएर एक ठाउँ टेबलमा बसेर चेस गर्ने, यो रिपब्लिकन व्यवस्था।
आमालाई चाहिँ के भन्नुहुन्छ? आमाको पनि कुरा के भन्नुहुन्छ? अहिलेको अब यो विकल्प राज संस्था मात्रै हो भनिरहेछन् होइन, त्यस्तै हो त?
हो, अबको विकल्प भनेकै राज संस्था हो कि देशमा अब कस्तो भइरहेछ भन्ने कुरो त आज आम जनताले देखिरहेछ नि होइन। जसमा हिजो जुन शान्ति थियो, विकास निर्माण थियो, आज छैन।
त्योदेखि विकल्प केही पनि छैन।
आज पचासौँ लाख युवाहरू विदेश पलायन भइरहेको अवस्था छ देशमा होइन। उनीहरूको मात्रै लडाइँ छ होइन, उनीहरूकै मात्रै सत्ता छ। आज पृथ्वीनारायण शाहलाई बिर्सेको छ। आज राज्यले धुमधामले मनाउनु पर्ने थियो, तर अब केही मनाएको कुनै कुनै अनुभव अनुभूति कसैले गरेको छैन।
आम नागरिकले आफ्नो स्तरबाट उठेर गरिरहेछ होइन?
पृथ्वीनारायण शाहले आज विशाल नेपाल निर्माण गरिबसेको थियो होइन। र आज हामी नेपाल र नेपाली भनेर आज विश्वमा चिनेर गर्व गरेका छौँ नि, त्यो पृथ्वीनारायण शाहको then हो। पृथ्वीनारायण शाहलाई बिर्सनु भनेको हामीले हामीलाई नै बिर्सिनु हो, नेपालले नेपालीलाई बिर्सिनु हो, त्यो नेपाली नै हुन सक्दैन। पृथ्वीनारायण शाहलाई बिर्सिनु भनेको शाहवंशीय राजाले जुन निर्माण गरेको विशाल 2200 2400 राज्यलाई आज एक सूत्रमा बाँडेर एउटा विशाल नेपाल निर्माण गरिबसेको थियो। चार जात 36 वर्णको फुलबारी भनेर सबै जात जाति धर्म संस्कार संस्कृति अट्ने एउटा चौतारी जुन पृथ्वीनारायण शाहले नेपाललाई बनाइबसेको थियो, आज बिर्सिने काम भएको छ। र अब बिस्तारै बिस्तारै जनताले बुझिसकेको अवस्था छ। राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल चाहिँ यो देशमा कायम नभयो भने नेपालै नरहने अवस्था आइसकेको कुरा हामी सबैले महसुस गरिसकेको छ।
नेपालमा जब ब्रिटिसले एट्याक गर्यो, General Wood, General Ochterlony, General Gillespie, हेर्नुहोस् है, राजा हाम्रो देशमा राजा थिए, General Wood, General Gillespie, General Ochterlony कर्नेलहरूले attack गर्दाखेरि हाम्रो देशलाई बचाउने को? His majesty king Prithvinarayan Shah. Prithvinarayan शाहले आदेशमा यी चारवटा बेलायतलाई बचाएर यो देश सेफ्टी दिए। अहिले यी हाम्रा 7वटा प्रदेशका सिएम हुनुहुन्छ, उहाँलाई दिया कसले? पृथ्वीनारायण शाहले।
त्यतिखेर पृथ्वीनारायण शाह नेपालमा नभएको भए यो अहिले हामी 205 वर्ष जस्तो भारत दास भयो ब्रिटिसको, त्यस्तै हामी दास भएर बस्नु पर्थ्यो।
सम्भव छ त अब यो देशमा लोकतन्त्र हुँदै गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयतामा आइसक्यौँ हामी, सम्भावना देख्नुहुन्छ अझ?
देख्छु म त, राजा आउने, ज्ञानेन्द्र सरकार आउने देख्छु म। राप्रपाले चाहिँ नि चाहेमा कुना काप्चा बसिरहेछ, चाहेमा निस्क्यो भनेदेखि चाहिँ नि राजा ल्याउन सक्छ।
जनता निस्केका छैनन्, सदनमा बोल्दैमा राजतन्त्र फर्किने भएको भए उहिले फर्किसक्थ्यो, सडकमा त जनता देखिँदैन।
जनताले ल्याउने हो, जनताले नेताहरूले राजालाई बाहिर पाटो लाए, निकाले नेताले, अब जनताले चाहिँ नि ल्याएर राजालाई नारायणीमा हुल्नै पर्छ।
कहिले
हुल्छन्, अब 6 महिना 1 वर्षभित्रमा हुल्छन्, यही वर्षभित्रमा टुङ्गिन्छ, टुङ्गिन्छ, ढुक्क
टुङ्गिन्छ? ढुक्क हुनुहुन्छ? आधार त त्यस्तो केही देखिँदैन अहिले।
मजाले देखिन्छ।
के के छ आधार भनिदिनुहोस् त।
जनता सडकमा निस्केपछि यी नेता जति झोली टुम्मो बोकेर भाग्न पर्छन्। तपाईँ हामी जस्तो युवालाई बेचेको छ कि छैनन्? त्यस्ता मान्छे अहिले राज्यमा चलाएर बसेको छ। नेपालमा कानुन छ? सानो मान्छेलाई मात्र कानुन लागेको छ, ठुलो मान्छेलाई कानुन छ?
कानुन छैन नेपालमा?
छैन, कानुनै छैन। जसले जे गरे नि भएको छ यहाँ।
2072 सालको संविधान अनुसार हामी चलिरहेका छौँ होइन?
47 सालको संविधान चल्न पर्यो अब राजा ल्याएर,
47 सालको संविधान चाहिँ अझ राम्रो,
राजाको संविधान ल्याउनु पर्छ। अब कसरी निरङ्कुश हुन्छ?
निरङ्कुश होला नि त फेरि।
तपाईँहरू जस्ताले गर्दा निरङ्कुश हुन्छ। तपाईँहरू जस्ताले गर्दा, तपाईँहरूले पनि राम्रो इतिहास दिएर राम्रो सोचेर बोलेर
त्यही भएर हामीले सोधिरहेछौँ।
पार्टीभित्रै प्रजातन्त्र छैन, पार्टीभित्र एउटा
जम्मै यहाँ हेर्नुहोस्, पार्टी पार्टीको पत्रकार पनि पार्टीको, युट्युब गर्ने नि पार्टीकै, सबै पार्टीका छन् यहाँ।
अहिलेको व्यवस्था चाहिँ निरङ्कुश भयो।
होइन, निरङ्कुशै छ, निरङ्कुशै छ।
निरङ्कुशै छ,
किन छैन त भन्नुहोस् त? छ कि छैन? न्याय छ, गरिब गुरुवाको न्याय छ।
नेताहरूले त हामीले दिँदाखेरि चाहिँ बोल्न पाछन्, सबैले लेख्न पाछन् भन्छन्।
कसरी बोल्न पाउनुभयो? तपाईँहरूले हामीले बोलेको सही सत्य बोलेको माथि पुऱ्याउनुहुन्छ, कहिले पनि पुऱ्याएको छैन।
आफ्नो पार्टीभित्र बोल्दाखेरि निकालिएका छन् नेताहरू।
शेरबहादुर र आर्जु विरुद्ध बोलोस् त काङ्ग्रेसमा टिक्न सक्छन्?
अनि
जस्तो भीमरावलाई एमालेबाट बोल्दाखेरि भीमरावलाई निकालियो नि त, त्यही हो, त्यही हो, बोल्न पाएको त्यही हो त।
प्रजातन्त्रको
हामीले पायो त।
ए बोल्न पाएन भने त अहिले
जसले बोल्यो आफ्नो पार्टीको लागि बोल्यो भने ऊ राम्रो मान्छे भयो।
ओली सरकार त झन् समृद्ध नेपाल सुखी नेपालीको नारा दिन्छ,
देखियो नि त, देखियो नि त, अहिले देखियो नि, समृद्ध नेपाल सुखी नेपाल,
होइन होइन, म भनौँ है, समृद्ध नेपाल होइन, समृद्ध परिवार बनाएको छन् उनीहरूको।
आफ्नो फ्यामिली।
पार्टी पार्टीको मात्रै बनाएको छ भाइ, पार्टी पार्टीको मात्रै मान्छे बनाएका छन्।
हाम्रो एउटा फागुन 1 गतेबाट सुन्नुहोस्, हाम्रो फागुन 1 गतेबाट विशाल आन्दोलन छ, राप्रपाले गर्दैछ, राप्रपाको आयोजना हुँदैछ। हामी त्यो बेलामा राजा नल्याइकन हामी यो सडक छोड्दैनौँ, हामी कहीँ जाँदा पनि जाँदैनौँ।
राजा ल्याउनु
ल्याउने हो हामी, ल्याउने हो, ल्याउने हो राजा, राजा ल्याएरै छोड्ने हो हामी।
ल्याउने
तर राजा ल्याउँदाखेरि चाहिँ कसलाई ल्याउने?
हजुर, ज्ञानेन्द्र सरकार ल्याउने हो राजा, राजा भन्ने ज्ञानेन्द्र सरकार हो।
राजा ल्याउँदाखेरि चाहिँ कसलाई? ज्ञानेन्द्र सरकारले ल्याउने
हजुर हजुर, उहाँ नै हो हाम्रो राजा,
राजा एउटा हुन्छ, दुईटा हुन्छ, राजा एउटा जो छ राजा उसैलाई ल्याउने हो।
ज्ञानेन्द्र सरकार हाम्रो राजा हो, हामी राजा मान्छौँ उहाँलाई, पहिला पनि मानेकै हो।
पाल्नुभन्दा एउटा राजा धेरै ठिक छ, धेरै ठिक छ, धेरै ठिक छ। ल, यी हजारवटा चोर पाल्नुभन्दा एउटा राजा धेरै ठिक छ।
भन्नुहोस् त।
हो, नेपाल कसले बनाइदिएको?
राजा नभएर राजा नभएर
राजा नेपाल कसले बनाइदिएको? नेपाल कसले बनाइ?
उहाँ हामी माझ हुनुहुन्न, तर उहाँले दिनुभएको दिव्य उपदेशहरू आज लगभग लगभग 27 आउनु 2 दिन पहिले हिज म्याजेस्टीले बडा महाराज धीराज पृथ्वीनारायण शाहको विषयमा प्रश्न पारिदिनु भएको छ र धेरै विचारका आँखामा पट्टी बाँध्नेहरू पनि प्रश्न हुन जरुरी छ। हिज म्याजेस्टीको भाषा धेरै नेपालीले बुझ्दैनन्, यो सबैभन्दा ठुलो समस्या छ।
त्यसो भए अब जसरी चाहिँ तपाईँ लगायत यो राप्रपा निकट, त्यस्तै गरी चाहिँ राजावादी निकटहरूले चाहिँ राज संस्था पुनः स्थापना हुनुपर्छ है भनेर माग उठाइरहेका छन्, त्यो सम्भावना देख्नुहुन्छ? त्यसको आधारशिलाहरू के छ?
माग उठाउनेहरूलाई क्वेसन गर्नुहोस्, तपाईँहरूले ल्याउन खोजेको राजा कसको नोकर हो भनेर। यहाँ राजा ल्याउने मालिकहरू धेरै सडकमा आएका छन्। 75 वर्षदेखि नेपाली जनताको न्यायको लडाइँ अझै जारी छ। यो 2007 सालबाटै हो। यो समस्या आजको समस्या होइन। यहाँसम्म अल्मल्याउनेहरू, धर्मका नाउँमा कुरा गर्नेहरू, राजा चाहिन्छ भन्नेहरू बिचौलिया हुन्। नेपाली जनता अब बिचौलिया कुर्न सक्दैन।
त्यसो भए तपाईँ राजा आउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
राजा र प्रजा भएर एकचोटि बिचौलियासँग लड्नुपर्छ। हिज म्याजेस्टीले पनि अबको रिभोल्युसनको मध्यस्थकर्ता गर्न तयार हुनुपर्छ।
His majesty भन्नाले ज्ञानेन्द्र शाह आउनु पर्यो सडकमा।
उहाँ सडकमा आइराख्नु पर्दैन, एआईको समय आएको छ, आफआफ्नो ठाउँबाट महत्त्वपूर्ण काम गर्नुपर्छ। सडक नेपालको राष्ट्रिय राजनीतिको एआई सडकले एक दिन सार्वजनिक गर्छ र धेरै बिचौलियाहरूले विजय जुलुस मनाएको सडक अब पहिलाको जस्तो सडक हुनेवाला छैन र कमरेड प्रचण्ड पनि रिभोल्युसन र ग्रिन इभोल्युसनको नाउँमा सडकमा आउँदैछन्। हेक्का होस्, नेपाली जनतालाई गर्ने सम्बोधन के हो? सडकसँग दोस्रो पुस्ताको सडक सम्बोधन छ। आवश्यक पर्दा त्यतिखेर आमुन्ने सामुन्ने हुन्छ। धेरै बिचौलियाहरू, धेरै चोरहरूले देशलाई लुट्ने काम गरे। विडम्बना, चोर ठगलाई पिठौमा बोकेर चोर ठग खोज्ने नेपालीहरू धेरै भए। यो ठुलै समस्या बन्न गयो।
तपाईँले भने जस्तो दोस्रो पुस्ताले चाहिँ अघिल्लो पुस्तालाई कसरी हेरेको छ? जसरी अहिलेको राजनीतिले एउटा चाहिँ गति लिइरहेको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ त भन्नुहोस्?
प्रतिक्रियावादी राज्य सत्तालाई पितै भए पनि आँखा चिम्लेर दुश्मनको चाहिँ व्यवहारले हेरिनेछ। नेपाली जनताले हिर्काउनुपर्छ र इतिहास बनाउनुपर्छ। यसको सम्बन्धको विषयमा तपाईँले जान्न चाहनुभयो भने यो प्रतिक्रियावादी राज्य सत्ता, यो बिचौलिया नेपाली जनतामा छैन। दसैँको शुभकामना शब्दमा दिन्छ, चेलीहरूलाई दरखानी तिजको शुभकामना शब्दमा दिन्छ। जिम्दा नेपालीहरू अब शुभकामना तपाईँहरूलाई शब्दमा चाहियो। परिवर्तन त्यही हो, शब्दमा परिवर्तन के हो? परिवर्तनलाई सम्झनामा कैद गरेर कल्पनामा खोज्ने कहिले पनि नेपाली हुन सक्दैन। जिम्दा नेपालीहरूको लागि असम्भव भन्ने चिज केही पनि छैन। विश्व राजनीति, विश्व व्यवस्थापनमा हामीले जितेका छौँ, कहीँ पनि हारेका छैनौँ।
2072 सालको संविधानले जनतालाई जुन किसिमको स्वतन्त्रता या त फेरि भनौँ नेपालीत्व दिनुपर्ने हो, त्यो दिएको जस्तो लाग्छ तपाईँलाई?
यो संविधान भन्ने विषयमा तपाईँ क्लियर हुनुहोस्। यो सातौँचोटि संस्करण गरेको कुरा हो, यसलाई थप्न मिल्छ। पोप फ्रान्सिसले बाइबलको विषयमा गरेको जस्तो कुरा हो। बाइबल सङ्कटमा छ, विश्वका मान्छेहरूको मन जित्न सकिँदैन, नयाँ बाइबल लेखौँ भनेको जस्तो समय सँगसँगै संविधानहरू संशोधन भएर आउँछन्। यो संविधानलाई इतिहास बनाउन सकिन्छ, जनताको मौखिक संविधान लागू गर्न सकिन्छ। 66 शब्दमा नेपालको संविधान सडक दिन सक्छ, मुखबाट निकाल्न सक्छ। तर नेपालीहरूको यो अन्यलग्रस्त अवस्था देख्दाखेरि दया लाग्छ। राज्यका चारैवटा अङ्ग अङ्ग जस्ता छैनन्। नेपाल प्रहरी 2012 सालमा स्थापना भएको नेपाल प्रहरी आज 69 वर्ष भयो। मुसो नमार्ने बिरालो नेपाली जनताले नराखिदिन नि सक्छन्। यही हिसाबले नेपाल प्रहरीले आफ्नो वर्दी जोगाउन सक्दैन। वर्दी नि पुलिस हो कि पुलिसभित्रको मान्छे हो, यो आइजिबीलाई प्रश्न पनि छ सडकबाट।
अहिलेको अवस्थामा तपाईँले भन्ने अनुसार कस्तो खालको संविधान चाहियो त? तपाईँले भन्नुभयो 66 अक्षरमा संविधान उल्लेख गर्न सकिन्छ, कस्तो
संसारको रिभोल्युसनलाई हेर्न सक्नुहुन्छ। न्युजिल्यान्डको हानाले 22 वर्षको उमेरमा प्रचण्ड जस्ता कथितहरूले बनाएको संविधान च्यातेर देखाइदिए। नेपाली जनता पनि त्यस्ता सडकमा छन्। सदनमा गएपछि देखाउँछन्। सदनमा भएका कलाकारहरूले उचित उत्कृष्ट अभिनय गर्न सकेनन्। हामीले हेरेका छौँ, टर्कीको संसदलाई हेरेका छौँ, ताइवानलाई हामीले हेऱ्यौँ, न्युजिल्यान्डको सभालाई नि हामीले हेऱ्यौँ। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको राम्रैसँग परिचय गराए। संसद छिटै खुल्ला गरून् र नेपाली विश्वलाई पनि देखाउनुपर्छ। जुधाउन तयार हुनुहोस्, तपाईँहरूका साँडेहरू जुन्नलाई ठिक छन्।
उहाँहरू आन्तरिक द्वन्द्वमै व्यस्त हुनुहुन्छ, देश विकासको निकास उहाँहरूबाट हुँदैन।
पहिलो कुरो यिनीहरूले आफूलाई बुझेका छैनन् यिनीहरू को हुन्। सबैभन्दा ठुलो समस्या यही नै छ। सडकमा आएका मान्छेहरू प्रश्नै प्रश्न घेरै घेरामा आएका छन्। रवि लामिछाने त्यसैको एउटा निरन्तरता हो। रविलाई बधाई पनि म भन्न चाहन्छु, जेलबाट बाहिर आउनुभएछ। स्वतन्त्र के हो एकचोटि परिभाषा लेखिदिने आँट गर्नुहोस्। स्वतन्त्र भन्ने शब्दलाई तपाईँले बगलीमा राख्नुभयो। स्वतन्त्र के हो?
स्वतन्त्रता जुन किसिमको हुनुपर्थ्यो, रवि लामिछानेले स्वतन्त्र पार्टी,
यो रविमाथिको क्वेसन हो। युग सङ्गत उत्तर म दिनेछु, रविलाई सोध्नुहोस्, उत्कृष्ट हुनेछ, त्यतिखेर संसारले जज गर्नेछन्।
रवि लामिछानेको अहिलेको गतिविधिलाई तपाईँले युवा पुस्ताबाट हेर्दाखेरि चाहिँ कसरी हेर्नु भएको छ?
यिनी नेपालको राष्ट्रिय राजनीतिको कान्छो काका हुन्। यिनले ठुलो प्रयास गरे,
विकल्पको रूपमा हेरिँदैछ, त्यसलाई मान्नुहुन्छ?
विकल्पको रूपमा होइन, एउटा आँधीबेरीको रूपमा, एउटा हुरीको रूपमा हो। मलाई लाग्छ रवि लामिछाने देशको राष्ट्रिय राजनीतिको विकल्पमा हुन सक्छन् जस्तो मलाई लाग्दैन। उहाँका धेरै स्पिचहरू, उहाँका धेरै लेखनहरू हेरेको छु। यही जेल जीवनको बसाइमा डायरी हरायो भन्ने मान्छेले देशको राजनीति गर्दैन। यस्ता डायरी त नि धेरै किनेर लेख्न सकिन्छ, हराउनु नहुने यहाँबाट हो। चेतनामा सुन्नेहरूले राजनीति गरेका छन्, वाद र विवादको मार्क्सिजमका कुराहरू गरेका छन्। श्री 5 महाराजधिराज हिज म्याजेस्टीले नेपालको राष्ट्रिय राजनीतिको रेसिपी देखाइदिनु भयो। किचन क्याबिनेटमा तपाईँ पनि हुन सक्नुहुन्छ। तपाईँ पत्रकार हो, पत्रकार भएर आजको दैनिकी चलाउनको लागि पत्रकारिता गर्दै हुनुहुन्छ कि तपाईँ जिम्मेवार, तपाईँ यो देशको नागरिक हो, तपाईँको भूमिका के हो? सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नागरिक भनेको के हो? यो देशप्रति कति जिम्मेवार हुनुपर्छ र राज्यबाट लिने सेवा सुविधा के हो? कहिल्यै बस यो भयो।
तपाईँहरूको प्रश्न मैले देखेँ अघि सिपी मैनालीसँग गर्दै हुनुहुन्थ्यो, तपाईँहरू बाह्रखरी पढ्दै हुनुहुन्छ, प्लिज मास्टर डिग्री गर्नुहोस्।
त्यसो भए तपाईँ नै भनिदिनुहोस् न त, जसरी चाहिँ हिजोको दिनमा सम्बोधन गर्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहले, त्यसले कस्तो खालको प्रक्षेपण गर्न सकिन्छ? के राजा चाहिँ अब म राजनीतिमा आउन चाहन्छु है भनेर चाहिँ घुमौरो पारामा आम नागरिकलाई, जनतालाई सम्बोधन गर्नुभयो हिजोको?
यसलाई एउटा डाक्टर भएर हेरिन्छ भने हार्टबिट चेक गरेको, हार्ट ठिक छ, तपाईँको मुटु ठिक छैन भने तपाईँ मृत हुनुहुन्छ। नेपालको राष्ट्रिय राजनीति ठिक छ, तर यतिले मात्रै पुग्दैन। युगलाई बोक्ने असर्फी अरबी घोडाहरू संसारमा जन्मेका छन्। 3 करोड नेपालीको टाउकोमा खोज्न लागेको समस्या मात्र, समय मात्रै हो यो।
अब यो देशमा राजा नभइकन अरू कसैले पनि यो राज्यलाई एकीकृत गर्न जस्तो पृथ्वीनारायण शाहले जसरी गर्नुभएको थियो, अब अहिले हामीलाई चाहिँ राजा नआइकन अब यो विभिन्न ठाउँमा छरेर बसेको जति पनि यी पार्टी ऊहरू विभिन्न राजनीतिक दलहरू छन्, यी सबै आफू खुसी नै भएर चलेको हुनाले अब एकीकृत गरेर फेरि चाहिँ राजा सरकार यसै गरी आएर देशमा चाहिँ अब शासन त्यसै गरी गरेर देशमा एउटा कानुन बनाएर जानको लागि चाहिँ जनताले त्यो आशावादी राख्नको लागि।
हुन त अब यो राज संस्थाको विघटन पनि षड्यन्त्रपूर्वक भएको हो, जनताले हटाएको होइन। र यो जनताबाट नहटाएको भएर जनता अब यही राजनीतिक दलहरूले पुनर्स्थापना गर्ला भन्ने पनि मलाई विश्वास लाग्दैन। भर्खरै तपाईँको मिडियामा सिपी कमरेडले भन्नुभयो है, उनीहरूले विदेशीको साम्राज्यवादीको पैसा खाएर साम्राज्यवादीको इसारामा जुन किसिमबाट परिवर्तन गरेको छ नि, त्यसरी चाहिँ उनीहरूले परिवर्तन गर्दाखेरि उनीहरूको ज्यानमाथि खतरा भएको हुनाले यिनीहरूबाट गर्दैनन् होइन। र जनताले नै सबैजना एक गोलबन्द भयो भने, संविधान परिवर्तन भयो भने हिन्दू राष्ट्र सनातन राष्ट्र पनि हुन्छ, राजा पनि हुन्छ। म त के भन्छु भने नेपालमा चाहिँ अब परिवर्तन भनेको राम राज्यको स्थापना।
राजा नआए त हुँदै हुँदैन। राजा नआएको नभएको देश र बुवा नभएको छोराछोरी जस्तो हामी टुक्रा भएर बस्नु पाइन्छ र हामीलाई त बुवा चाहिन्छ नि त। राजा हामीलाई चाहिहाल्छ नि। राजा त अब बस्नुपर्छ, आफ्नो आफ्नो ठाउँ छोड्नु हुँदैन। अब सरकार फर्किनुपर्छ, सरकार आउनुपर्छ। बाहिर मात्रै हामी यसरी हिँडेर मात्रै भएन, सरकार पनि आफ्नो ठाउँमा आएर बस्नु पऱ्यो कि। हामीलाई मात्रै चाहिँ अब हामी मात्रै राजा चाहियो राजा चाहियो भने राजा चाहिँ अब भित्रबाट बाहिर ननिक्लिने कुरो हुँदैन। उहाँ निक्लिनु भएको छ, अब आउनु पनि हुन्छ, धेरै समय छैन, अब छिटो छिटै आउनुहुन्छ भन्ने आशा लागेको छ। र।